पुल बन्नुभएका आदरणीय डाक्टर ईश्वरमणि अधिकारी सरज्यू तथा यहाँ उपस्थित सम्पूर्ण विद्वान वर्गहरूमा मेरो चाहिँ हृदयदेखि नै नमस्कार छ। तपाईँहरूले एउटा मायाले, एउटा स्नेहले जसरी चाहिँ मलाई एउटा कार्यक्रममा चाहिँ निमन्त्रणा गर्नुभयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हामी चाहिँ सिधै विषयमा प्रवेश गरौँ, किनभने समय सबभन्दा महत्त्वपूर्ण कुरा हो। कोरोना महामारी अहिले करिब चाहिँ 1.5 वर्ष भइसकेको छ यो महामारी सुरु भएको। यो बिचमा हामीले धेरै कुरा थाहा पाइसकेका छौँ। यो कोरोना चाहिँ भनेको के हो, कसरी सर्छ, कसरी बच्ने, यी खालका कुराहरूमा प्राय अब चाहिँ दुविधा चाहिँ
This meeting is being recorded.
धेरै दुविधा चाहिँ छैन जस्तो लाग्छ। त्यो हिसाबले गर्दाखेरि पनि मैले चाहिँ सिधै चाहिँ म अहिलेको अवस्थामा जान्छु। जस्तो अहिलेको अवस्थामा हेर्ने हो भने नेपालमा दोस्रो लहर चाहिँ अहिले घट्दो क्रममा छ र जुन अहिले भएको लकडाउनदेखि लिएर त्यसपछि विभिन्न किसिमका सुरक्षा उपायहरू र हामी आफै सबैजना डराएर घरभित्र बसेर पनि अहिले चाहिँ यो चाहिँ क्रमशः यो चाहिँ घट्दै गइरहेको छ। तर हामीले चाहिँ के बिर्सनु हुँदैन भने भाइरस भनेको म्युटेसन चाहिँ भइरहन्छ, यसको चाहिँ परिवर्तन चाहिँ भइरहन्छ। आज चाहिँ एउटा प्रजातिमा छ भने जब विज्ञानले चाहिँ त्यो प्रजातिको विरुद्ध औषधि निकाल्छ, त्यसपछि चाहिँ त्यो औषधि निस्किने बेलासम्म त्यो अर्को स्वरूप ग्रहण गरिसकेको हुन्छ र औषधिले काम गर्दैन। जस्तो ब्याक्टेरियाहरू मार्नलाई एन्टिबायोटिक चाहिँ राम्रो छ, तर भाइरसहरू मार्नको लागि एन्टिभाइरल औषधिहरू राम्रो छैन। त्यसको कारण भनेको के हो भने यसको चाहिँ म्युटेसन हो, यसले आफ्नो चाहिँ भेरिएन्ट चाहिँ चेन्ज गर्दै गर्दै जान्छ। त्यो भएको हुनाले यो त्यति चाहिँ एन्टिभाइरल औषधि चाहिँ त्यति इफेक्टिभ चाहिँ हुँदैन। त्यो भएको हुनाले कोरोनाको उपचारमा पनि कुनै पनि एन्टिभाइरल त्यस्तो प्रभावकारी अहिलेसम्म देखिएको छैन। र विश्वमै पनि र हाम्रो नेपालमा पनि कोरोना यदि कोही सङ्क्रमण भयो भने चाहिँ गर्ने उपचार भनेको सपोर्टिभ उपचार हो। एउटा चाहिँ लक्षण अनुसार उपचार, अर्को चाहिँ लाइफ सपोर्ट गर्ने हो। त्यो भएको हुँदाखेरि हामीले यो चाहिँ महामारी कहिलेसम्म चल्ला यसको चाहिँ अब भन्ने विषयमा सबैलाई एक किसिमको चाहिँ चासो र चिन्ता रहेको छ। र महामारीको अध्ययन गर्ने हो भने जस्तो चाहिँ स्पेनिस फ्लूले सन् 1918देखि 1920सम्म चलेको थियो र त्यो बेला चाहिँ विश्वमा झन्डै 5 करोड मान्छेहरूको चाहिँ मृत्यु भएको थियो। त्यस्तै चाहिँ पछि प्लेगको महामारी फैलियो, त्यस्तै चाहिँ दादुराको फैलियो, हैजाको फैलियो, अनि सार्स, मर्स, यस्तै चाहिँ इबोला, धेरै किसिमका महामारीहरू फैलिएका छन्। तर हाम्रो जीवनकालमा योभन्दा ठुलो महामारी चाहिँ अहिलेसम्म चाहिँ आएको पनि थिएन र सायद नआउला पनि। र यो चाहिँ ठुलो महामारी हो र यो महामारीले विश्वमा चाहिँ दस्तावेज भएको चाहिँ 3 करोडभन्दा बढीको मृत्यु भएको छ भने दस्तावेज नभएको चाहिँ धेरैको, त्योभन्दा धेरै गुणा बढीको चाहिँ मृत्यु भएको छ। र हाम्रो देश नेपालमा पनि 8000भन्दा बढीको चाहिँ मृत्यु भइसकेको छ अहिलेसम्म। तर रेकर्डभन्दा बाहिरको जो होम आइसोलेसनमा मृत्यु भएको छ, जो गाउँ गाउँमा मृत्यु भएको छ, जो तराईका चाहिँ गाउँ गाउँमा मृत्यु भएको छ, उनीहरूको चाहिँ रेकर्ड छैन। त्यसले गर्दाखेरि कोरोनाको कारण भएको मृत्यु चाहिँ अहिले हामीले पाएको डाटाभन्दा धेरै गुणा बढी नेपालमा पनि छ। त्यो हिसाबले गर्दा यो महामारी कहिलेसम्म फैलिन्छ भन्ने सबैलाई एउटा चासोको विषय छ। र यो महामारी फैलिन, यो अन्त्य हुनको लागि केही परिस्थितिहरू हुनुपर्छ। जस्तो सबभन्दा ठुलो कुरो चाहिँ भ्याक्सिन हो। यदि हामीले सबैले भ्याक्सिन लगायौँ, जस्तो चाहिँ अब लगाउन मिल्ने उमेरले चाहिँ हामी सबैले चाहिँ भ्याक्सिन लगायौँ भने यो भ्याक्सिन चाहिँ लगाइसकेको व्यक्तिलाई कोरोना सर्न सक्छ। हामीले मापदण्ड पालना गऱ्यौँ भने कोरोना सर्न सक्छ, तर त्यो सरे तापनि त्यसले चाहिँ गम्भीर बनाउँदैन र त्यसको कारणले चाहिँ मृत्यु चाहिँ हुँदैन। र अहिलेको चाहिँ दोस्रो वेभ चाहिँ निकै शक्तिशाली आएको थियो। यहाँहरूलाई थाहै छ, पहिलो वेभमा चाहिँ एकदमै थोरै थोरै, त्यसमा पनि ज्येष्ठ नागरिक र दीर्घ बिरामीहरूको चाहिँ मृत्यु भएको थियो। तर यो दोस्रो लहरमा चाहिँ म्युटेसन हुँदाखेरि पहिलो लहरमा चाहिँ सामान्य खालको चाहिँ सङ्क्रमण थियो, सामान्य लहर थियो। र यो दोस्रो लहरमा के भइदियो भन्दा एउटा चाहिँ युकेको भेरिएन्ट त्यो एकदमै छिटो फैलिने हामी कहाँ चाहिँ फैलियो। दोस्रो भनेको चाहिँ नेपालमै पहिले भएकै पनि त्यो चाहिँ केही रूपमा चाहिँ त्यो पनि फैलियो, त्यसले चाहिँ त्यति धेरै मृत्यु गराएको छैन। र सबैभन्दा बढी मृत्यु गराएको जुन इन्डियन भेरिएन्ट हो, जसलाई चाहिँ डेल्टा भाइरस भनेर भनिन्छ, इन्डियन भेरिएन्ट चाहिँ अहिले विश्वमै सबभन्दा बढी घातक भनेर त्यही भेरिएन्टलाई भनिएको छ। र त्यो भेरिएन्टको कारणले गर्दाखेरि तपाईँ हामीले चिनेका धेरै आफन्तहरू, धेरै चाहिँ प्रियजनहरू हामीले चाहिँ गुमाउनु पर्यो। र हामीहरूले चाहिँ कुनै पनि रोग नभएका एकदम चाहिँ जवान मान्छेहरू चाहिँ दिनदिनै हामीले चाहिँ समाचारमा हेर्दा, समाचार सुन्दाखेरि चाहिँ हामी सबैजना चाहिँ एक किसिमको चाहिँ असुरक्षित अनुभव गरेको, हामीहरू आत्तिएको त्यो खालको अवस्था चाहिँ थियो। र यो चाहिँ क्रमशः चाहिँ अहिले चाहिँ घट्दै आइरहेको छ। र यो म्युटेसनको चाहिँ कस्तो हुन्छ भने जस्तो चाहिँ म्युटेसन भइसकेपछि झन् शक्तिशाली हुँदै जान्छ कि भन्ने पनि जिज्ञासा छ। र कुनै पनि भाइरस म्युटेसन भइसकेपछि त्यो भाइरस चाहिँ शक्तिशाली हुन पनि सक्छ, कमजोर हुन पनि सक्छ। जस्तै नेपालमा पहिलो लहरमा चाहिँ फैलिएको जुन भाइरस थियो त्यो म्युटेसन हुँदाखेरि कमजोर कमजोर हुँदै गयो र पछि चाहिँ दिनमा चाहिँ 50-60 जना मात्रै सङ्क्रमित हुने अवस्था पनि आएको थियो। तर त्यसको ठिक विपरीत जुन बेलायतमा, अफ्रिकामा, ब्राजिलमा, यता क्यालिफोर्नियामा जुन किसिमको प्रजाति चाहिँ त्यहाँ म्युटेसन भयो त्यो चाहिँ एकदमै शक्तिशाली हुँदै गयो र त्यहाँ चाहिँ ठुलो क्षति गर्यो त्यसले। र हामीकोमा चाहिँ अहिलेको संसार भनेको एउटा गाउँ हो। एउटा गाउँमा चाहिँ फ्लाइटबाट, ट्रेनबाट, सिपबाट अथवा चाहिँ बसबाट चाहिँ धेरै हिसाबबाट चाहिँ हामीहरू कनेक्टेड हुन्छ। त्यो हिसाबले भारतमा अफ्रिकाको, ब्राजिलको, त्यस्तै चाहिँ युकेको चाहिँ भेरिएन्ट चाहिँ भारतमा फैलियो र भारतको महाराष्ट्रमा फैलिएको समयमा त्यो नेपालमा पनि फैलिन्छ भनेर हामीहरू त्यो बेलै भनेका थियौँ, नेपालमा पनि फैलिन्छ र सरकारले चाहिँ यही बेला नै अब चाहिँ सिमाना चाहिँ एकदमै टाइट गर्नुपर्ने हुन्छ र हामीले तयारी गर्नुपर्छ भनेर हामीले पटक पटक चाहिँ आवाज पनि उठाएका थियौँ। तर जबसम्म त्यो महाराष्ट्रबाट त्यो चाहिँ नेपालको बोर्डरभित्र छिरेन त्यो बेलासम्म खासै त्यति चाहिँ काम पनि भएन, चासो पनि भएन। जब चाहिँ नेपालभित्र छिर्यो त्यसपछि यो चाहिँ यति तीव्र गतिमा फैलियो कि यो चाहिँ हामी कहाँ भएको यो टेस्ट, सङ्क्रमितको सङ्ख्या त्यो एकदमै सानो छ र त्यो चाहिँ नेपालमा धेरै खास गरी सहरी क्षेत्रमा भन्ने भने आधीभन्दा बढी मान्छे सङ्क्रमित भइसकेका छन् र टेस्ट नगर्नाले कतिपयलाई थाहा भएको छैन। र यसमा के भइदियो भने पोहोर सालको भेरिएन्टमा चाहिँ ज्येष्ठ नागरिक र दीर्घ रोगीको मृत्यु भयो, तर यो चाहिँ लहरमा धेरै युवाहरूको चाहिँ मृत्यु भयो। किन यस्तो भयो भन्ने धेरै किसिमको जिज्ञासाहरू आइरहेछ। यसको चाहिँ दुईवटा मात्रै कारण छ। एउटा कारण भनेको जस्तो ज्येष्ठ नागरिकहरूमध्ये धेरै जसोले खोप पनि लगाउनु भयो, भ्याक्सिन लगाउनु भयो र लगाउनु भयो, पहिलो कारण। दोस्रो कारण भनेको उहाँहरू चाहिँ गत साल चाहिँ ज्येष्ठ नागरिक धेरैको मृत्यु भएको हुँदा उहाँहरू डराएर घरभित्रै बस्नुभयो। यो दुईवटा कारणले गर्दाखेरि ज्येष्ठ नागरिक र दीर्घ बिरामीहरूको मृत्यु चाहिँ पोहोरभन्दा अहिले चाहिँ कम हुन गयो। र एउटै घरमा जस्तो चाहिँ हामीले देख्यौँ, जस्तो चाहिँ 70-75 वर्षको चाहिँ हजुरबुवा हजुरआमा चाहिँ कोभिड लाएर पनि सामान्य उपचारले ठिक हुनुभयो, तर उहाँका चाहिँ छोराछोरीहरू चाहिँ कोभिडले, जवान छोराछोरीहरू कोभिड लाएर उहाँहरू चाहिँ आइसियुमा जान परेर त्यसपछि कोही चाहिँ निको भएर फर्किनुभयो भने कसैको चाहिँ डेथ भयो। यसको कारणले के भयो भने यो युवा पुस्ताले अथवा यो चाहिँ वयस्क पुस्ताले भ्याक्सिन पाएको थिएन, त्यसले गर्दाखेरि भ्याक्सिन पनि पाएको थिएन र अर्को कुरो चाहिँ काममा चाहिँ गइरहनु पर्ने, बाहिर एक्सपोज चाहिँ भइरहनु पर्ने, त्यो कारणले गर्दाखेरि त्यो वर्ग चाहिँ यो बढी चाहिँ टार्गेट भयो। र अहिले चाहिँ फेरि अर्को चाहिँ जस्तो चाहिँ तपाईँहरूले सुन्नुभएको छ, अब तेस्रो लहरमा बालबालिकाले धेरै असर गर्छ भनेर चाहिँ विभिन्न सञ्चार माध्यममा आइरहेको छ। र यो चाहिँ यो आंशिक सत्य हो, यो पुरै सत्य होइन। जस्तो विकसित देशहरूमा उनीहरूले आफ्नो चाहिँ 18 वर्षभन्दा माथिको जनसङ्ख्या लगभग चाहिँ धेरै जसोलाई भ्याक्सिन लगाइदिइसकेको छ र अमेरिकामा त 12 वर्षदेखि माथिकोलाई पनि भ्याक्सिन लाउन सुरु गरिरहेछ। भनेपछि उनीहरूकोमा के भयो भने उनीहरूकोमा चाहिँ अब युवा पुस्ता, वयस्क पुस्ता र चाहिँ ज्येष्ठ नागरिकहरूले चाहिँ भ्याक्सिन लगाएको हुनाले अर्को लहरमा चाहिँ भ्याक्सिन नलागेको ग्रुप भनेको बालबालिकालाई चाहिँ बढी असर गर्छ भनेर त्यहाँ चाहिँ अनुमान गरियो। र त्यही कुरालाई अनुवाद गरेर हामीकोमा चाहिँ ल बालबालिकालाई जोखिम छ, बालबालिकाको लागि चाहिँ 20% आइसियु छुट्याउनु पऱ्यो, बेड छुट्याउनु पऱ्यो भन्ने कुरा भयो। तर त्यो चाहिँ मेरो आफ्नो अध्ययनमा त्यो होइन। नेपालमा भ्याक्सिन नलागेको वर्ग चाहिँ बालबालिका मात्र छैनन्। नेपालमा चाहिँ 2%ले मात्रै भ्याक्सिन लागेको अवस्था छ, चाहिँ 2 डोज भ्याक्सिन जम्मा 2%ले लागेको अवस्था छ। भनेपछि नेपालमा हरेक वर्ग र हरेक उमेर यो तेस्रो लहरमा चाहिँ हामी असुरक्षित हुनेछौँ। जसले चाहिँ भ्याक्सिन लगाएको छ उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्छ र जसले भ्याक्सिन लगाएको छैन उहाँहरू चाहिँ सुरक्षित चाहिँ हुनुहुन्न। त्यो हिसाबले गर्दाखेरि बालबालिकाको लागि मात्रै होइन कि यदि चाहिँ कडा लहर आयो भने, सामान्य लहर आयो भने त सिम्पल वेबाट पनि जान सक्छ, त्यो चाहिँ एकदमै कडा आउँछ भन्न सकिन्न। यदि कडा लहर आयो भने जोखिम चाहिँ भ्याक्सिन नलागेको वर्गलाई छ। त्यस्तै चाहिँ अहिले चाहिँ पछिल्लो पटक चाहिँ म्युटेसन भएको जुन डेल्टा प्लस भन्ने चाहिँ नेपालमा 9 जनालाई जुन देखियो त्यो चाहिँ विश्वका 10वटा देशमा देखिएको हो र त्यो चाहिँ मार्चमा चाहिँ युकेमा देखिएको थियो। त्यो भनेपछि त्यो भनेको चाहिँ भारतीय जुन प्रजातिमा आएको चाहिँ परिवर्तन हो र त्यो चाहिँ कति कडा छ कति चाहिँ घातक छ भन्ने कुरो अध्ययनको क्रममा भएको हुनाले त्यो यति नै कडा छ भनेर चाहिँ भन्न सक्ने अवस्था चाहिँ छैन। त्यो भएको हुनाले त्यो डेल्टाभन्दा डेल्टा प्लस कडा हुन्छ भन्ने त्यो रूपमा चाहिँ बुझ्नु हुँदैन। हामीले म्युटेसन हुँदाखेरि कहिलेकाहीँ भाइरस कमजोर हुन्छ, कहिलेकाहीँ बढी बलियो हुन्छ। अनि अब अर्को चाहिँ कुरा आयो, जस्तो चाहिँ अब यो जुन भ्याक्सिन छ यो पेन्डेमिकको कुरा गरेको थिएँ। एउटा चाहिँ खोपले चाहिँ यो पेन्डेमिकको अन्त्य गर्छ। दोस्रो अन्त्य गर्ने भनेको कि त हाम्रो समुदायमा चाहिँ सबैलाई 70देखि 80% पपुलेसनलाई हामीलाई चाहिँ सबैलाई सङ्क्रमण हुनु पर्यो र हामीले चाहिँ सङ्क्रमण मार्फत चाहिँ हर्ड इम्युनिटी हामीले गेन गर्नु पर्यो। त्यो हुँदाखेरि ठुलो क्षति हुन्छ। तेस्रो भनेको चाहिँ भाइरसको म्युटेसन हुँदै हुँदै कमजोर हुँदै गएर यो चाहिँ सामान्य रुवाखोकी जस्तो हुनु पर्यो। यो तिनवटा बाहेक महामारी अन्त्य हुने अर्को चाहिँ उपाय कुनै पनि छैन र सबैभन्दा प्रभावकारी उपाय भनेको खोप नै हो। र जस्तो चाहिँ अब खोपको सम्बन्धमा पनि पहिले धेरै किसिमको हल्लाहरू भयो र त्यो भ्रमहरू आयो, खोप चाहिँ को बारेमा चाहिँ एकदमै नेगेटिभ चाहिँ हुइमहरू फैलियो। जसरी त्योभन्दा पहिले चाहिँ कोरोना महामारी नै होइन, यो चाहिँ के अरे यो चाहिँ यो माफियाहरूले चाहिँ चलाएको चाहिँ एउटा चाहिँ काल्पनिक चाहिँ कथा मात्रै हो भनेर जसरी चाहिँ एक थरीले भनिरहेका थिए, त्यो पछि चाहिँ उनीहरू नै सङ्क्रमित भइसकेपछि आफूलाई गाह्रो भइसकेपछि त्यो किसिमको हल्लाहरू चाहिँ मत्थर भयो। त्यसपछि भ्याक्सिनको विरुद्धमा धेरै हल्लाहरू चल्यो र धेरै हल्लाहरू चल्दाखेरि पनि हामी चाहिँ स्वास्थ्य कर्मीहरूले हामी फर्स्ट डेमै हामी चाहिँ भ्याक्सिन लियौँ, किनभने हामीलाई विज्ञानमाथि विश्वास छ र विज्ञानले चाहिँ ल्याबमा चाहिँ साइन्टिस्टहरूले पत्ता लगाएर 3 चरणको क्लिनिकल ट्रायल चाहिँ गरेर त्यसरी चाहिँ विकसित देशहरूमा चाहिँ लगाएर चाहिँ आएको भ्याक्सिन चाहिँ माथि हामीले यहाँ चाहिँ शङ्का गरेर मैले लाउँछु र मैले लाउन्न भनेर हामी चाहिँ पक्ष विपक्षमा चाहिँ उभिनु चाहिँ कुनै पनि आवश्यकता चाहिँ छैन। त्यो भएको हुनाले हामीले पहिलो पटक नै लायौँ, हामीले चाहिँ सुरुकै लटमा लगायौँ। र त्यो बेला चाहिँ जस्तो चाहिँ ठुल्ठुलो पोस्टमा बस्ने मान्छेहरूले पनि स्वास्थ्यकर्मीलाई ट्रायल गरेर हेरौँ न त उनीहरूलाई के भएछ भने हामी नलगाउने, उनीहरू सुरक्षित भए हामी लगाउने भन्ने हिसाबले पनि सायद हामीहरूलाई बढी प्रायोरिटी दिएको हुनुपर्छ जस्तो मलाई लाग्छ। र भ्याक्सिन चाहिँ लागेकोमा के देखियो भने जस्तो चाहिँ नेपालमा भ्याक्सिन चाहिँ यो कोरोनाको कारणले गर्दाखेरि यो दोस्रो लहरमा चाहिँ 11 जना डक्टरहरूको चाहिँ मृत्यु भयो भने करिब चाहिँ 40 जना अन्य स्वास्थ्यकर्मीको चाहिँ मृत्यु भयो। र त्यसको चाहिँ डेथ अडिट हेर्दाखेरि चाहिँ उहाँहरूले भ्याक्सिन लगाएको थिएन। 2-3 जना चाहिँ भ्याक्सिन लगाएको चाहिँ एकदमै सिनियर 80 वर्ष प्लसको डक्टरहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ कोरोना निको भइसकेपछि पछि पोस्ट कोभिड लक्षणले गर्दाखेरि पछि डेथ भयो। नभए चाहिँ जति पनि मृत्यु भएको छ त्यो बेला चाहिँ भ्याक्सिन चाहिँ प्रति विश्वास नगर्नाले, भ्याक्सिनप्रति डर मान्नाले जसले लगाउनु भएको थिएन उहाँहरूको चाहिँ मृत्यु भएको हो। र यदि चाहिँ भ्याक्सिन चाहिँ लागेको हुनुहुन्थ्यो भने 24 घन्टा अहिले चाहिँ हाम्रो चाहिँ डक्टरहरू, नर्सहरू, पारामेडिक्सहरू उहाँहरू चाहिँ 24 घन्टा अस्पतालमा चाहिँ बिरामीको सेवा गरेर बस्न सक्ने अवस्था हुन्थेन। 24 घन्टा उहाँहरू चाहिँ बिरामीको सेवा गर्दाखेरि पनि सङ्क्रमित नहुने, सङ्क्रमित भए पनि सामान्य रुवाखोकी जस्तै हुने भएको हुनाले उहाँहरू यसरी खट्न सक्नुभयो र यो महामारीलाई हामीले एउटा चाहिँ साइजमा चाहिँ हामीले चाहिँ ल्याउन सक्यौँ। त्यो भएको हुनाले हामीले भ्याक्सिन चाहिँ हामीले पाउने बित्तिकै हामीले भ्याक्सिन लगाउनु पर्छ। जस्तो भारतमा पनि करिब चाहिँ एक महिना पहिले, 1-2 महिना पहिलेसम्म त्यहाँका चाहिँ व्यापारीहरू, त्यहाँका चाहिँ डक्टरहरू, त्यहाँका इन्जिनियरहरू, त्यहाँका चाहिँ प्रोफेसरहरू उहाँहरू चाहिँ कोही रुसमा गएर, कोही चाहिँ दुबईमा गएर भ्याक्सिन लगाएर पनि फर्किए। नेपालमा पनि काठमाडौँबाट अमेरिकामा भ्याक्सिन लगाउन चाहिँ गइरहेका छन् भनेर हामीले पत्र पत्रिकामा पनि पढ्न पाएका थियौँ। भनेपछि भ्याक्सिन भनेको चाहिँ अहिलेको अवस्थामा अमृत नै हो र त्यो अमृत पाइन्छ भने मान्छे चाहिँ खर्च गरेर पनि विभिन्न ठाउँमा गएर चाहिँ भ्याक्सिन चाहिँ लाउँछ, किनकि मान्छेले सबभन्दा ठुलो कुरो भनेको जिजीविषा हुन्छ, त्यो बाँच्ने इच्छा हुन्छ, त्यसको लागि चाहिँ मान्छेले अनेक उपाय गर्छ र त्यो उपायलाई अस्वाभाविक भन्न पनि सकिँदैन।
र नेपालमा जुन भ्याक्सिन आयो, भ्याक्सिन आउने बेलामा हामीले पटक पटक विभिन्न निकायले भनेको थियो कि भ्याक्सिन चाहिँ आधी चाहिँ सरकारले स्टकमा राख्नुपर्छ, आधी चाहिँ भ्याक्सिनेसन गर्नुपर्छ। र त्यो भ्याक्सिनेसन गर्दाखेरि पहिलो प्रायोरिटी ज्येष्ठ नागरिक, त्यसमा पनि दीर्घ रोग भएका उहाँहरूलाई चाहिँ पहिलो प्रायोरिटी दिनुपर्छ। र खोपको चाहिँ लक्ष्य भनेको चाहिँ मृत्युदर घटाउने भएको हुनाले जो जोखिममा हुनुहुन्छ उहाँहरूलाई दिनुपर्छ भनेर चाहिँ हामीहरूले चाहिँ भनेका थियौँ। तर त्यो आंशिक रूपमा त्यो चाहिँ भयो। त्यसले गर्दा पनि हामीले पाएको खोपको चाहिँ एक एक चाहिँ खोप हामीले चाहिँ सदुपयोग चाहिँ हुन सकेन। तर पनि जस्तो चाहिँ भ्याक्सिन लगाइसकेपछि के देखियो भने जसले दुई डोज भ्याक्सिन लगाएको छ, दुई डोज भ्याक्सिन लगाएको मान्छेहरूलाई कोरोना त सर्न सक्छ, तर सरे पनि ती मान्छेहरू गम्भीर हुने, हस्पिटलमा भर्ना हुनुपर्ने, आइसियुमा जानुपर्ने त्यो चाहिँ भएन दुई डोज लगाएका। त्यति मात्रै होइन, एक डोज लगाएका व्यक्तिहरूमा पनि त्यस्तो चाहिँ एकदमै गम्भीर हुने र मृत्यु हुने त्यो खालको चाहिँ एक डोज लगाएका मान्छेहरूमा पनि एकदमै नगर्ने भयो। भनेपछि यसको अर्थ के हुन्छ भने भ्याक्सिन चाहिँ एक डोज लाउँदा पनि हामी धेरै चाहिँ सुरक्षित हुन्छौँ। र अहिले चाहिँ सरकारले जुन पहिलो कोभिसिल्ड लायो त्यसको चाहिँ अब 8देखि 12 हप्तामा चाहिँ दोस्रो डोज लाउनु पर्नेमा अहिले चाहिँ 12 हप्ता क्रस भइसकेको छ। अब क्रस भइसकेको छ, त्यो भएको हुनाले 13.5 लाख चाहिँ ज्येष्ठ नागरिक तथा अन्यहरू उहाँहरूलाई अहिले एकदमै चिन्ताको विषय छ कि हामीले दोस्रो चाहिँ डोज कहिले पाउने भनेर। र भारतमा पनि त्यही क्राइसिस भएको हुनाले उनीहरूले 12देखि 16 हप्तासम्म लाउनुहुन्छ भनेर एउटा गाइडलाइन बनाएको छ, तर त्यसलाई डब्लुएचओले चाहिँ मानेको छैन। र अहिले पछिल्लो अवस्थामा फेरि 16 हप्ता पनि कट्ने अवस्था आइसकेपछि 6 महिनासम्म एन्टिबडी हुन्छ, त्यसपछि लाउँदा पनि हुन्छ भन्ने कुरा आइरहेछ। यसको अर्थ के हो भने यी कुराहरू चाहिँ भ्याक्सिनको स्कार्सिटीले निकालेका तर्कहरू हुन्, तर चाहिँ वैज्ञानिक आधारमा भन्ने हो भने 8देखि 12 हप्ता चाहिँ सबभन्दा एप्रोप्रिएट टाइम हो। र यदि हामीले भ्याक्सिन चाहिँ मानव लाउन पाएनौँ दोस्रो डोज भने पनि केही न केही सुरक्षा त्यसले दिन्छ। जस्तो चाहिँ एउटा भ्याक्सिन खास गरी चाहिँ लगाउनु पर्ने त एउटै भ्याक्सिन हो, एउटा भ्याक्सिनले नै हाम्रो चाहिँ एन्टिबडीलाई चाहिँ प्रोडक्सन गर्छ, तर दोस्रो डोज लगायो भने त्यसलाई चाहिँ बुस्ट गर्ने काम गर्छ। त्यो भएको हुनाले दुई डोज लाउँदाखेरि त्यसको प्रभावकारिता जस्तो चाहिँ एक डोज लाउँदाखेरि 50% छ भने दुई डोज लाउँदाखेरि चाहिँ त्यसले चाहिँ काम गर्ने प्रभावकारिता चाहिँ बढेर 80-90 हुन जान्छ र गम्भीर हुने तथा मृत्यु हुने सम्भावना चाहिँ 99% चाहिँ हुँदैन। त्यो भएको हुनाले भ्याक्सिन भनेको अहिलेको अवस्थामा सबभन्दा महत्त्वपूर्ण कुरा हो। र अहिले जस्तो चाहिँ अमेरिकाका धेरै सिटीहरूमा मान्छेहरूले मास्क लगाउन छोडिसके, पुरानो लाइफस्टाइलमा फर्किसके। अहिले युरोकप चलिरहेको छ, तपाईँहरूले देख्नुहुन्छ युरोपका रङ्गशालाहरूमा चाहिँ भरि भराउ मान्छेहरू छन्, तर एकजनाले मास्क लगाएको छैन। यी कुराहरू हेर्दा के देखिन्छ भने भ्याक्सिनेसन गरिसकेपछि हाम्रो अवस्था चाहिँ नर्मलमा आउँछ र भ्याक्सिनेसन नगरेसम्म हामीहरू चाहिँ जसरी दोस्रो लहर आयो, तेस्रो लहर, चौथो लहर, पाँचौँ लहर, यस्तै लहरहरू चाहिँ आउन सक्छन्। र एउटा चाहिँ पोजिटिभ पक्ष चाहिँ के भएको छ भने भारतमा चाहिँ जस्तो धेरैलाई भ्याक्सिनेसन गरिरहेछ, त्यसले गर्दाखेरि भारतमा चाहिँ धेरै भ्याक्सिनेसन गऱ्यो भने त्यहाँबाट चाहिँ सङ्क्रमण नेपालमा चाहिँ आउने सम्भावना पनि कम हुन्छ र यहाँ दोस्रो लहरमा जस्तो फैलिने सम्भावना चाहिँ अलिकति कम हुन्छ। किनकि हाम्रो चाहिँ खुला सिमाना भारतसँग भएको हुनाले त्यहाँको समस्या चाहिँ हाम्रो समस्या हुनसक्छ। त्यो भएको हुनाले पनि भारतमा भ्याक्सिनेसन गर्नु सकारात्मक कुरा हो। तर चाहिँ हामीलाई अर्को दुःखको कुरा के छ भने भारतमा युपी, बिहार र पश्चिम बङ्गालका मान्छेहरू उनीहरू चाहिँ भ्याक्सिन लाउन इच्छुक छैनन् र भ्याक्सिन लाउने सरकारी टोली आयो भने उनीहरू गाउँ छोडेर नै भागे, विभिन्न गाउँहरूमा भागिरहेका छन्, भ्याक्सिन लगाइन्छ, यो भ्याक्सिनले चाहिँ खराब गर्छ भनेर। यसमा कतिपय धार्मिक मान्यता पनि जोडिएका छन्, कतिपय सांस्कृतिक जोडिएका छन्, कतिपय विभिन्न किसिमका चाहिँ जोडिएका छन्। त्यो हिसाबले गर्दाखेरि अब नेपालमा चाहिँ भ्याक्सिनको सम्भावना कस्तो छ भने अहिले जस्तो चाहिँ भारतको सर्वोच्च अदालतले भारतको जनतालाई भ्याक्सिनेसन नगरेसम्म बाहिर पठाउन नपाइने भनेर जुन आदेश दियो, त्यसपछि चाहिँ नेपालले किनेको डोज पनि पाएको छैन। भनेपछि अब भारतमा अलिकति महामारी कमी भएपछि मात्रै हामीले भारतबाट भ्याक्सिन पाउँछौँ। अर्को भनेको चिन हो। चिनसँग चाहिँ उच्च स्तरबाट चाहिँ छलफल गर्ने हो भने व्यक्तिगत रूपमा पनि मैले र आफ्नो चाहिँ दायित्वको हिसाबले पनि मैले सबै लेभलसँग, जस्तो चाहिँ प्रधानमन्त्रीदेखि लिएर तत्कालीन उप प्रधानमन्त्रीदेखि लिएर स्वास्थ्य मन्त्री, परराष्ट्र मन्त्रीदेखि लिएर त्यस्तै अब हरेक निकायहरूमा चाहिँ मैले चाहिँ उहाँहरूलाई पटक पटक चाहिँ भ्याक्सिनको महत्त्व र यसको लागि ल्याउने बाटाहरू यो छन् भनेर मैले पटक पटक अहिलेसम्म पनि मैले निरन्तर चाहिँ सुझाव दिइरहेको छु।
र त्यो दिने कुनै कुनै सुझाव चाहिँ उहाँहरूले ग्रहण गर्नुभएको छ भने कुनै चाहिँ ग्रहण चाहिँ नगर्दाखेरि हामीले चाहिँ ठुलो क्षति चाहिँ भोग्नु परेको छ। त्यो हुँदा पनि हामी चाहिँ हाम्रो ड्युटी चाहिँ के हुनुपर्छ भने हामीले सरकारले चाहिँ अब भनेको मानेन, हामी किन बोल्ने, हामी बोल्न हुँदैन, बोल्न आवश्यक छैन, हाम्रो बोलीको महत्त्वै छैन भन्ने हिसाबले हामी चाहिँ चुप लागेर बस्नुहुन्न। किनकि हामी चुप लागेर बस्यौँ भने उहाँहरूलाई घचघचाउने मान्छेहरू हुँदैन र त्यो हुने बित्तिकै भ्याक्सिन ल्याउनको लागि हतार हुँदैन। त्यो भएको हुनाले खोपकै लागि हामीले लबिङ गर्ने, हाम्रो कुटनीति लबिङ गर्ने खोपकै लागि हो। र खोपमध्ये जस्तो चाहिँ कुन खोप चाहिँ प्रभावकारी छ भन्ने कुरामा महामारीको बेलामा हामीले जुन खोप पाउँछौँ हामी त्यही लाउने हो। हामीसँग भ्याक्सिनको चोइस छैन। जस्तो अमेरिकातिर हेर्ने हो भने अमेरिका क्यानाडा लगायतका मुलुकमा हेर्ने हो भने उनीहरूले चाहिँ सबै कम्पनीमा उनीहरूले सेयर हालेका थिए र उनीहरूले चाहिँ धेरै भ्याक्सिन स्टकमा राखेको छ। उनीहरूले चाहिँ कसैले म फाइजर लाउँछु भने फाइजर लाउँछ, मोडर्ना लाउँछु भने मोडर्ना लाउँछ भने उनीहरूले आफ्नो छनौटमा लाउन पाएका छन्। तर हामीकोमा के छ भने हामीकोमा चाहिँ दुई डोज हामीले भ्याक्सिन चाहिँ लाउन पायौँ भने अथवा जोन्सन एन्ड जोन्सनको सिङ्गल डोज भ्याक्सिन छ त्यो लाउन पायौँ भने हामीले जुन भ्याक्सिन पाउँछौँ हामीले लगाइहाल्नुपर्छ र आफूलाई सुरक्षा चाहिँ गरिहाल्नुपर्छ। र यो दुईवटा भ्याक्सिन चाहिँ लगाइसकेपछि जस्तो चाहिँ अहिलेसम्मको भेरिएन्टलाई चाहिँ काम गरेको देखिएको छ, तर मानव आगामी नयाँ भेरिएन्टहरू आयो, त्यसले चाहिँ हाम्रो एन्टिबोडीलाई हाम्रो इम्युनिटीलाई छल्ने किसिमको आयो भने त्यसपछि हामीले बुस्टर डोजको रूपमा चाहिँ प्रत्येक वर्ष अथवा 6-6 महिनामा अथवा 2-2 वर्षमा हामीले चाहिँ नयाँ प्रजातिको जिनलाई राखेर बनाएको भ्याक्सिन चाहिँ लगाइरहनु पर्ने हुनसक्छ। जसरी चाहिँ फ्लू सट चाहिँ प्रत्येक वर्ष लगाइन्छ, त्यसै गरी चाहिँ प्रत्येक वर्ष चाहिँ यो महामारी अन्त्य हुने बेलासम्म एक एक डोज चाहिँ लाग्न पर्ने हुनसक्छ। त्यसको बारेमा चाहिँ अध्ययनहरू भइरहेका छन् र त्यो समय ठ्याक्कै यतिमा लगाउनुपर्छ भन्ने भइसकेको छैन। त्यसले गर्दाखेरि यो चाहिँ भ्याक्सिनको लागि अध्ययनहरू भइरहेका छन् र त्यसको बारेमा चाहिँ विभिन्न बनिरहेका छन्। र बच्चाहरूको सवालमा चाहिँ 12 वर्षभन्दा माथिको बच्चाहरूलाई जस्तो न्युजिल्यान्डमा, त्यसपछि गएर चाहिँ अमेरिका, क्यानाडा लगायतका देशहरूमा चाहिँ भ्याक्सिनेसन सुरु गरिएको छ। हाम्रो छिमेकी देश भारतमा र चिनमा पनि 3 वर्षभन्दा माथिका बच्चाको लागि चाहिँ क्लिनिकल ट्रायलहरू भइरहेका छन्। र नेपालमा चाहिँ अब बच्चाहरूको भ्याक्सिन आउन केही समय लाग्छ, किनकि ठुलो मान्छे हामीहरूकै भ्याक्सिन आइरहेको छैन भनेपछि बच्चाहरूको भ्याक्सिन आउनलाई केही चाहिँ समय लाग्छ, तर भ्याक्सिन बच्चाहरूले पनि लगाउनु पर्ने हुन्छ। र भ्याक्सिन चाहिँ को विषयमा पहिले चाहिँ अब यसले लाउने यसले नलाउने भनेर जानकारी अपूर्ण थियो। त्यसले गर्दाखेरि मान्छेहरूले चाहिँ ल मलाई सुगर छ मैले चाहिँ लगाउँदिनँ, प्रेसर छ लगाउँदिनँ, मेरो मुटुको रोग छ, मेरो क्यान्सर छ अथवा के छ भनेर चाहिँ भ्याक्सिन चाहिँ नलगाउँदाखेरि ती मान्छेहरू चाहिँ जोखिममा परे। र धेरै अध्ययनले के देखायो भने भ्याक्सिन चाहिँ धेरै सुरक्षित छ र भ्याक्सिन लाउने भनेकै दीर्घ बिरामीलाई हो। त्यो भएको हुनाले सबैलाई भ्याक्सिन लाउनुपर्छ भनेर इन्डियाले चाहिँ हरेक चाहिँ बिरामीलाई चाहिँ सिकिस्त बिरामीलाई पनि भ्याक्सिनेसन गरिदियो र त्यो भ्याक्सिनेसनबाट त्यसको चाहिँ साइड इफेक्टले कसैको पनि मृत्यु भएन। नेपालमै पनि हेर्ने हो भने पनि नेपालमा चाहिँ जस्तो करिब 25-26 लाख भ्याक्सिनेसन जनाले भ्याक्सिन चाहिँ लिनुभयो, भ्याक्सिनको कारणले कसैको पनि मृत्यु भएको छैन। भनेपछि भ्याक्सिन चाहिँ सुरक्षित किन छ भने जस्तो चाहिँ नेपालको यो चाहिँ हाम्रो जुन नेपालमा आयो कोभिसिल्ड चाहिँ त्यो भेक्टर बोर्न भ्याक्सिन हो। त्यस्तै चाहिँ अर्को चाहिँ जुन चाइनिज भेरोसेल छ त्यो चाहिँ होल भाइरस भ्याक्सिन हो। त्यो भनेको के हो भने हामीले पहिले जुन बिसिजी, डिपिटी, पोलियो जुन किसिमका हामीले दादुरा त्यो खोप लगाएका छौँ त्यही पुरानो प्रविधिमा बनाइएको भ्याक्सिन भएको हुनाले ती भ्याक्सिन चाहिँ त्यस्तो चाहिँ असर गर्न सक्ने, प्रति असर गर्ने खालका छैनन्। अमेरिकामा चाहिँ जुन एमआरएनए प्रविधिबाट बनाएको, नयाँ प्रविधिबाट बनाएको भ्याक्सिनहरू तिनमा अलिकति चाहिँ रिस्क थियो, तर ती पनि एकदमै राम्रो काम गर्ने र एकदमै इफेक्टिभ पाइयो। त्यसले गर्दाखेरि अहिलेसम्म उपलब्ध भ्याक्सिन डब्लुएचओले मान्यता दिएका भ्याक्सिनहरू लगाएर चाहिँ कुनै पनि किसिमको साइड इफेक्ट चाहिँ भएको त्यो खालको चाहिँ देखिएको छैन। र लाखौँमा एकजनालाई त अब चाहिँ औषधिले के अरे खानेकुराले पनि असर गर्छ, हरेक कुराहरूले असर गर्न सक्छ। त्यो भएको हुनाले हामीले भ्याक्सिनसँग डर मान्नु हुँदैन र हामीले जसरी पाउँछौँ हामीले भ्याक्सिन चाहिँ लगाउनु पर्ने हुन्छ। र मेरो जानकारीमा अनुसार अब जस्तो चाहिँ सरकारले पनि विभिन्न च्यानलबाट चाहिँ मेहनत धेरै नै गरेको छ भ्याक्सिनको लागि र त्यो अनुसार जस्तो चिनबाट चाहिँ 50 लाख डोज भ्याक्सिन ल्याउनको लागि एक किसिमको चाहिँ फाइनल डिल जस्तै कुरा भइरहेछ। त्यस्तै चाहिँ अब यता रुससँग पनि भइरहेछ, अमेरिकाको सिङ्गल डोज भ्याक्सिनसँग पनि भइरहेछ, कोभ्याक्ससँग पनि भइरहेको छ। त्यसले गर्दाखेरि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि हाम्रो देशमा जुन राजनीतिक अस्थिरता भयो त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ फोकस चाहिँ महामारी कन्ट्रोलमा हुनुपर्नेमा फोकस चाहिँ के भयो भने यो सत्ताको जोड घटाउमा चाहिँ फोकस भयो। त्यसले गर्दाखेरि जस्तो चाहिँ हामीले अक्सिजनको अभाव बेहोर्नु पर्यो, हामीले भेन्टिलेटरको अभाव बेहोर्नु पर्यो, अस्पताल खोज्दा खोज्दै ट्याक्सीमा एम्बुलेन्समा चाहिँ ज्यान गयो। अब अहिले पनि चाहिँ संसारले चाहिँ भ्याक्सिन लगाइसक्यो, हामी चाहिँ अब सेकेन्ड डोज चाहिँ कहिले पाउने भनेर चाहिँ आत्तिरहेछौँ, फर्स्ट डोज नलागेकालाई त्यसको चिन्ता छ। त्यसले गर्दाखेरि चाहिँ यो विश्वमा के भइदियो भने विश्वका चाहिँ 10% राष्ट्रहरूले बाँकी 90% राष्ट्रहरूको भ्याक्सिन चाहिँ उनीहरूले होल्ड गरेर राखिदिए। जस्तो चाहिँ अब क्यानाडामा जुन यो एस्ट्राजेनेकाको हामीले चाहिँ यो कोभिसिल्ड एस्ट्राजेनेकाको त्यो चाहिँ हामीले चाहिँ सेकेन्ड डोज नपाएर हामी छटपटिएका छौँ भने त्यहाँ चाहिँ एक्सपायर भएर त्यो धेरै नष्ट गरियो। अमेरिका बेलायतदेखि लिएर विश्वका विभिन्न धनी देशहरूले ठुलो मात्रामा चाहिँ भ्याक्सिन होल्ड गर्दाखेरि उनीहरूले चाहिँ भ्याक्सिन चाहिँ आफ्नो देशमा जस्तो चाहिँ अमेरिकाकै कुरा गर्नुहुन्छ भने अहिले चाहिँ त्यहाँका प्रायः जसो रेस्टुरेन्टहरूमा चाहिँ भ्याक्सिन राखेर भ्याक्सिन लाउनलाई बियर फ्रीमा खान दिने, कतिपय ठाउँमा चाहिँ भ्याक्सिन लाउनलाई गाँजा फ्रीमा खान दिने, कतिपयमा चाहिँ भ्याक्सिन लाउनेहरूबाट लकी ड्र गरेर कार उपहार दिने, लकी ड्र उपहारमा चाहिँ लाखौँ डलर चाहिँ प्राइज दिने, त्यसरी उनीहरूले भ्याक्सिनेसन गरेको। यसको अर्थ के भने हरेक व्यक्तिलाई भ्याक्सिनेसन गरियो भने अर्को लहरले चाहिँ असर गर्दैन भनेर उनीहरूले चाहिँ कसलाई कुन किसिम कुन टेक्निक लगाएर चाहिँ भ्याक्सिन लगाउने कसो सबै कमजोरी बुझेर त्यही टेक्निक अनुसार उनीहरूले आफ्नो पपुलेसनलाई बढीभन्दा बढीलाई चाहिँ भ्याक्सिनेसन गरिरहेछ। र अलिकति कुटनीतिक चाहिँ चातुर्यता र राजनीतिक स्थिरता चाहिँ हुने हो भने धनी देश पनि हुन पर्दैन। जस्तो चाहिँ इजरायल, बहराइन र त्यसपछि भुटान हेर्ने हो भने पनि उनीहरूले चाहिँ ठुलो जनसङ्ख्यालाई भ्याक्सिन लगाइसक्यो। उनीहरूले चाहिँ त्यो वर्षको आफ्नो विकासको सबै पैसा चाहिँ भ्याक्सिनलाई लगाएर उनीहरूले चाहिँ एकदमै ठुलो चाहिँ कुटनीतिक लबिङ गरेर उनीहरूले चाहिँ भ्याक्सिन लगाएर आफ्नो जनतालाई लगायो। अनि हामी कहाँ चाहिँ त्यो हुन सकेन र हाम्रो दुर्भाग्य चाहिँ नेपालको पोलिटिक्स नै हो। यो पोलिटिक्स चाहिँ कहिले सङ्लो हुने हो त्यो बेलासम्म चाहिँ हामीहरूले यो किसिमको हामीले चाहिँ भोग्नुपर्ने हुन्छ। र आशा के छ भने अब जस्तो चाहिँ विश्व सिनेरियोमा पनि जस्तो G7 को मिटिङदेखि लिएर कोभ्याक्सदेखि लिएर विभिन्नबाट यो चाहिँ भ्याक्सिनको राष्ट्रवाद र भ्याक्सिनको चाहिँ एउटा चाहिँ होल्ड गर्ने प्रवृत्तिप्रति एकदमै विरोध भइरहेको छ। त्यसले गर्दाखेरि नेपालमा जस यो साउन भदौ असोजसम्ममा चाहिँ भ्याक्सिन चाहिँ यो 50-60 लाख भ्याक्सिन अथवा चाहिँ बढीमा 1 करोडसम्म आउन सक्छ भन्ने सरकारी जुन आकलन छ, हामीले पनि त्यसमा चाहिँ विश्वास गर्नुको चाहिँ विकल्प चाहिँ छैन। र यो चाहिँ जस्तो अब कोभिड चाहिँ कसरी सर्छ भन्ने विषयमा त अब हामी सबैले थाहा पाइसक्यौँ। र हामी चाहिँ कस्तो छ भने हामी अलि बढी ओभर कन्सियस भयौँ। जस्तो चाहिँ हामी फ्याक्टतिर जानभन्दा पनि हामीहरू चाहिँ जस्तो चाहिँ कथाहरू चाहिँ रचेर ती कथाहरूको चाहिँ सुन्ने र त्यही कथामा अलिकति मसला थपेर अर्कोलाई भन्ने, त्यो गर्दाखेरि चाहिँ हामी बढी डराउने त्यो खालको चाहिँ भयो र हामी सतर्क हुनभन्दा हामीमा डर बढी भयो। यो कस्तो भइदियो भने जस्तो चाहिँ मान्छेले मास्क लगाएर गएको छ, मास्क लगाइसकेपछि चाहिँ जब चाहिँ चिया खाने, खाजा खाने, पानी खाने बेला हुन्छ त्यसपछि उसले खोल्छ र त्यहीँ ऊ सङ्क्रमित हुन्छ। र हाम्रो त्यो लोभको ग्रन्थि त्यहाँ चाहिँ के हुन्छ भने सुरक्षाको बिर्सिन्छ। त्यही हुँदाखेरि चाहिँ मैले चाहिँ काममा जाँदा म बिहान चाहिँ मास्क लगाएर जान्छु र त्यो मास्क मैले घरमै आएर खोल्छु, मैले बिचमा खोल्दिनँ। जति भोक लागे पनि जति तिर्खा लागे पनि मैले त्यो खोल्दिनँ, किनकि बिचमा खोल्दा नै सर्ने सम्भावना चाहिँ बढी हुन्छ। त्यो भएको हुनाले हामीले चाहिँ भोक प्यास पनि हामीले चाहिँ त्यसलाई पनि हामीले चाहिँ कन्ट्रोल गर्नुपर्ने हुन्छ, अथवा चाहिँ कोही पनि नभएको ठाउँमा अलिकति चाहिँ खुला ठाउँमा चाहिँ हामीले खाजा खाने, पानी खाने, चिया खाने गर्न पनि सकिन्छ। यो चाहिँ जस्तो चाहिँ फलफुलबाट, तरकारीबाट, पैसाबाट, अनि त्यसपछि चाहिँ जस्तो तपाईँहरूले चाहिँ इक्जाम हुन्छ, कपी चेक गर्दाखेरि कपीबाट, त्योबाट चाहिँ कोरोना सर्दैन। लामखुट्टेले टोकेर, झिङ्गाले टोकेर अथवा अन्यबाट सर्दैन। यो सर्ने भनेको के हो भने सर्ने माध्यम भनेको ड्रपलेट इन्फेक्सन भनेको चाहिँ सङ्क्रमित व्यक्तिले कुराकानी गर्दा, उसले चाहिँ हाच्छिउँ गर्दा, खोक्दा, सुसेली हाल्दा, गीत गाउँदा, चिच्याउँदा जब मुखबाट चाहिँ भाइरसहरू निस्किन्छ, ती भाइरस चाहिँ यदि हामीले चाहिँ उसले मास्क लगाएको छैन अथवा हामीले मास्क लगाएको छैनौँ भने त्योबाट चाहिँ हामीलाई सर्छ।
र तर चाहिँ जुन सतहमा चाहिँ जस्तो भाइरस सतहमा झरेको भाइरस हुन्छ, जस्तो चाहिँ मैले अहिले बोलिरहेको छु, बोल्दाखेरि यो अलिअलि मानव म सङ्क्रमित छु भने भाइरसहरू चाहिँ यहाँ टेबलमा यहाँ झरेको छ, तर ती चाहिँ झरेको टेबल अर्कोले चाहिँ त्यहाँ हात समाएर गयो भने उसलाई चाहिँ सरिहाल्छ भन्ने छैन। किनकि अमेरिकन भाइरोलोजीले के भनेको छ भने सङ्क्रमण हुनको लागि 1000देखि 3000 चाहिँ वटा चाहिँ भाइरस हाम्रो शरीरमा चाहिँ प्रवेश गर्नुपर्छ। र यदि हामीले कुराकानी गर्दाखेरि जस्तो अमेरिका युरोपका डक्टरलाई नर्सलाई त्यहाँ चाहिँ के भनेको हुन्छ भने तपाईँहरूले यदि चाहिँ कोभिड पेसेन्टसँग मास्क नलाइकन कुरा गर्नु छ भने लामो कुरा नगर्नु होला, 5-7 मिनट मात्रै कुरा गर्नु होला भन्ने हुन्छ। त्यसको अर्थ के भने कुराकानी गर्दाखेरि प्रति मिनट 100देखि 200 भाइरस सङ्क्रमितको चाहिँ मुखबाट चाहिँ बाहिर निस्किन्छ भने त्यो चारैतिर छरिँदाखेरि हामीसँग आउने भनेको हाम्रो भागमा पर्ने भनेको त्यो 40-50वटा भाइरस आउला र 5-7 मिनटमा कुरा गर्दाखेरि 1000देखि 3000को त्यो डोज चाहिँ पुग्दैन। त्यो भएको हुनाले त्यो सङ्क्रमण चाहिँ सर्दैन। तर यदि चाहिँ सङ्क्रमितले खोक्दाखेरि चाहिँ प्रति मिनट उसले 3000 चाहिँ भाइरसहरू रिलिज गर्छ खोक्दाखेरि भने हाच्छिउँ गर्दाखेरि 10,000 भाइरस रिलिज गर्छ उसले हाच्छिउँ गर्दाखेरि। भनेपछि कुनै सङ्क्रमित हाम्रो अगाडि बोलेको छ भने सर्ने सम्भावना अलिकति कम हुन्छ, तर हाच्छिउँ गरेको छ अथवा खोकेको छ भने सर्ने सम्भावना चाहिँ एकदम धेरै हुन्छ। र त्यो पनि चाहिँ जुन हावाबाट सर्ने भन्ने जुन किसिमको चाहिँ विभिन्न अनुसन्धानको कुरा आएको छ, हावाबाट सर्ने अवस्था भनेको कस्तो अवस्थामा हो भने एउटा अवस्था भनेको जस्तो चाहिँ विदेशमा त नेपालमा जस्तो चाहिँ झ्यालडोका चाहिँ खोलेर बस्ने, खोल्न मिल्ने झ्यालडोका हुने त्यस्तो हुँदैन। उनीहरू चाहिँ एसी सिस्टम चाहिँ एसीले चाहिँ चलेको हुन्छ, झ्यालडोकाहरू चाहिँ हुँदैनन्। त्यसले गर्दाखेरि चाहिँ उनीहरूले त्यो भनौँ न मिटिङ गर्ने, भेटघाट गर्ने, विभिन्न कार्यक्रमहरू गर्ने त्यो हलमा चाहिँ भेन्टिलेसन हुँदैन। त्यसले गर्दाखेरि चाहिँ सङ्क्रमितको त्यो चाहिँ जुन भाइरसको कणहरू हो, त्यो कणहरू जुन घुमिरहेको हुन्छ, त्यो घुम्दाखेरि सास फेर्दाखेरि त्यही नै सास फेरिन्छ र त्यो चाहिँ सर्न सक्छ, सर्छ। त्यस्तै अर्को अवस्था भनेको जस्तो चाहिँ हस्पिटलभित्र, सुपर मार्केटभित्र ती ठाउँहरूमा पनि त्यो सङ्क्रमितको चाहिँ जुन मुखबाट निस्केका जुन भाइरसहरू, त्यो भाइरस चाहिँ हावामा चाहिँ तैरिरहेको हुन्छ र त्यो हामीले सास फेर्दाखेरि त्यो चाहिँ के अरे हामीले सर्न सक्छ। तर चाहिँ हावाले सर्ने भनेर जस्तो चाहिँ सिधै चाहिँ अहिले चाहिँ हावा लागेको छ भने त्यो हावाले भाइरस ल्याउने र त्योबाट सर्ने भन्ने हुँदैन। त्यो भएको हुनाले हामीहरूले चाहिँ जस्तो कसैसँग भेटघाट गर्न छ भने घर बाहिर भेट्ने, घरभित्र भेट्दा पनि हामीले भेट्ने भए झ्यालडोका चाहिँ पुरै खुला राखेर भेन्टिलेसन भएको ठाउँमा भेट्ने, सामान सपिङ गर्न छ भने डिपार्टमेन्टल स्टोर सपिङ मलतिर नजाने, जहाँ चाहिँ अब झ्याल ढोका छैनन्। हामीले चाहिँ हामी कहाँ त ओपन सटरवालामा हामीले किन्यो भने त एक पक्ष हाम्रो पक्ष त पुरै चाहिँ हावा हुन्छ, त्यो हुँदाखेरि चाहिँ त्यस्तोमा किन्ने र चाहिँ यस्तो सिनेमा हलहरूदेखि लिएर यस्तो चाहिँ यस्तोहरूमा चाहिँ नजाने। हामीले त्यो चाहिँ गऱ्यौँ भने हावाबाट सर्ने समस्याबाट चाहिँ हामीहरू चाहिँ मुक्त हुन्छौँ। अन्य हावाबाट चाहिँ यो कोरोना भाइरस चाहिँ सर्दैन। यो चाहिँ जस्तो चाहिँ कोरोना भाइरस म्युटेसन भएर भोलि चाहिँ जनावरमा पशुपक्षीमा म्युटेसन भएर उनीहरूमा पनि सर्ने किसिमको भयो भने त्यो अवस्थामा चाहिँ अब जस्तो लामखुट्टेले टोक्दा अथवा झिँगाले अथवा चराले अथवा अरू केहीले चाहिँ हामीलाई सार्न सक्ला। तर त्यसको लागि चाहिँ धेरै वर्ष त्यो म्युटेसन जस्तो चाहिँ जसरी यो कोरोना भाइरस चाहिँ चमेराबाट म्युटेसन भएर सालकमा आउनलाई धेरै सय वर्ष लाग्यो, सालकबाट मान्छेमा आउनलाई धेरै सय वर्ष लाग्यो भने मान्छेबाट अरूमा जान पनि त्यति टाइम लाग्छ र मान्छेबाट अरूमा गइसकेपछि अनि त्यसले फेरि मान्छेलाई सार्ने हो। त्यो हुँदा त्यो सम्भावना चाहिँ अहिलेलाई छैन। अनि अब यो तपाईँहरूले चाहिँ जुन जिज्ञासाहरू राख्नु भएको थियो, अब त्यो जिज्ञासाहरूको चाहिँ मैले मोटामोटी रूपमा चाहिँ भने मैले। अब यसमा चाहिँ किनकि यो कोरोनाको बारेमा त जति चाहिँ गरे पनि हामी दसौँ दिन 7 दिनसम्म चाहिँ कन्टिन्युज गरे पनि हामीले अब सकिँदैन। त्यो भएको हुनाले तपाईँहरूले मलाई च्याटमा चाहिँ लेख्नु होला। च्याटमा लेख्नुभयो भने छिटो हुन्छ, किनकि यस टाइम पनि हामीले हेर्न पर्ने भएको हुनाले केही जिज्ञासा छ भने च्याटमा लेख्नु भए पनि हुन्छ, अथवा चाहिँ सम्बोधन नगरिकन सिधै चाहिँ प्रश्नमा जानुभए पनि हुन्छ।
यहाँ चाहिँ च्याटमा प्रश्न आएको छ, दुईपल्ट खोप लगाएपछि जीवनभर कोभिड लगाउनु पर्दैन भनेर चाहिँ लेख्नु भएको छ। त्यो चाहिँ भन्न सकिँदैन। जस्तो चाहिँ अब कुनै पनि भ्याक्सिन इस्टाब्लिस हुनलाई 4 देखि 10 वर्ष लाग्छ, तर चाहिँ अहिले चाहिँ महामारी फैलिएको हुनाले यो चाहिँ एकदम छिटो चाहिँ प्रोडक्सन भयो। त्यो यसले चाहिँ दिएको एन्टिबडी कति लामो समयसम्म काम गर्छ भन्नको लागि चाहिँ त्यो हामीले पर्खिनै पर्ने हुन्छ र पर्खेर ट्रायल गरेर हेरेपछि मात्रै थाहा हुन्छ। त्यो भएको हुनाले लाइफ लङ काम गर्न पनि सक्छ, 5 वर्ष काम गर्न सक्छ, 2 वर्ष काम गर्न पनि सक्छ, अथवा चाहिँ त्यो 1 वर्षमा मात्रै काम गर्न पनि सक्छ। त्यो चाहिँ ट्रायलबाटै थाहा हुन्छ। अनि त्यसपछि जितेन्द्र सरले लेख्नु भएको छ, जस्तो शिक्षकलाई भ्याक्सिनबाट किन वञ्चित गर्यो होला भनेर। यो चाहिँ जस्तो रुसमा सबभन्दा पहिले डक्टर र शिक्षकलाई भ्याक्सिनेसन गरेको थियो रुसमा सबभन्दा पहिले। किनभने शिक्षक भनेको पढाउने मात्रै होइन, जस्तो चाहिँ शिक्षकले जस्तो एउटा क्लासमा चाहिँ अब 50 विद्यार्थीलाई पढाएको हुन्छ, फेरि अर्को कक्षामा पढाउँछ, अर्को क्लासमा पढाउँछ, गर्दाखेरि एकजना शिक्षक धेरैजना धेरै ठाउँमा एक्सपोजर हुनुपर्छ। र यदि शिक्षकहरू सङ्क्रमित भयो भने धेरैजना विद्यार्थी सङ्क्रमित हुने सम्भावना बढी हुन्छ। त्यति मात्रै होइन, हाम्रो देशमा जस्तो शिक्षकहरूलाई कुन रूपमा हेरिन्छ भने अहिले पनि गाउँ गाउँमा चाहिँ जस्तो चाहिँ कसैको चिठी आयो भने चिठी पढिदिने, कुनै चाहिँ मिटिङमा चाहिँ गएर चाहिँ शिक्षकले नै निर्णय गरिदिनु पर्ने, विभिन्न उपभोक्ता समितिमा शिक्षकहरूलाई राख्ने, यसरी चाहिँ नेपालमा मात्रै होइन कि संसारमै शिक्षक प्रोफेसर भनेको एकदमै सम्मानित चाहिँ पोस्ट हो। र उहाँहरू चाहिँ लाई पहिलो चाहिँ जस्तो भनौँ न जसरी चाहिँ स्वास्थ्यकर्मीलाई लगायो त्यसै गरी शिक्षकलाई पनि लगाउनु पर्थ्यो। पत्रकारलाई बरु चाहिँ अर्को लटमा लगाउँदा हुन्थ्यो, किनकि पत्रकारमा पनि अनलाइन पत्रकारहरू जो कोठामा बसेर चाहिँ न्युज बनाउँछन् उहाँहरूलाई चाहिँ अहिले सुरुमै चाहिँ भ्याक्सिन लगाउनु जरुरी थिएन। त्यो भनेको के हो भने हामीले चाहिँ जुन प्रायोरिटीको हामीले चाहिँ लिस्टिङ गरेका थियौँ त्यो प्रायोरिटी अनुसार चाहिँ काम भएन, त्यसले गर्दाखेरि शिक्षकहरू चाहिँ छुट्नुभयो। तर मलाई लाग्छ अबको चाहिँ भ्याक्सिनेसनमा सबभन्दा पहिलो चाहिँ प्राथमिकता चाहिँ तपाईँहरूले नै पाउनुहुन्छ र त्यसको लागि चाहिँ तपाईँ हामी सबैले चाहिँ आवाज उठाउनुपर्छ। र मैले शिक्षा मन्त्रालयको पनि एउटा परिपत्र देखेको थिएँ र शिक्षा मन्त्रालयले पनि त्यसमा चाहिँ यो महसुस चाहिँ गरेको छ। अनि जस्तो भ्याक्सिन पछि चाहिँ जस्तो चाहिँ अब यो कोभिसिल्ड भनेको के हो भने एस्ट्राजेनेका भन्ने कम्पनी छ, त्यो चाहिँ यसमा बेलायतमा अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेको, एस्ट्राजेनेकाले चाहिँ प्रोडक्सन गरेको हो। त्यो एस्ट्राजेनेकाको चाहिँ 3 ठाउँमा प्लान्ट छ, बेलायतमा छ, भारतमा छ, अनि त्यसपछि गएर चाहिँ कोरियामा छ, दक्षिण कोरियामा। भनेपछि भित्र कम्पोजिसन सेम छ तर नाम चाहिँ उनीहरूको चाहिँ फरक फरक नाममा छ। भने त्यो तिनवटा देशमा प्रोडक्सन भएको हामीले जुन लगाए पनि सेकेन्ड डोजमा जुन लगाए पनि हुन्छ, तर त्योबाट चाहिँ अर्कोमा चाहिँ जस्तो क्रस भ्याक्सिनेसन मानौँ चाहिँ फर्स्ट डोज चाहिँ कोभिसिल्ड लगायो, सेकेन्ड डोज भेरोसिल्ड लगाएर चाहिँ हुँदैन। तर यसमा पनि जस्तो अध्ययन भइरहेछ हुन्छ कि भनेर विकसित देशहरूमा यो केहीले त्यस्तो पनि गरेका छन्। तर चाहिँ त्यो अब भ्याक्सिन प्रशस्त भएका देशहरूमा त्यो ट्रायल गर्ने, त्यो ट्रायल गरेर एन्टिबोडी चेक गर्ने, एन्टिबोडी चाहिँ राम्रोसँग बनेन भने सेकेन्ड डोज लागेको फेरि दिने, त्यो हुने भएको हुनाले उनीहरूलाई त्यो सुविधा छ, हामी कहाँ त्यो सुविधा छैन। त्यसले गर्दाखेरि हामीले एउटै भ्याक्सिनको 2 डोज लाउनु पर्ने हुन्छ, फरक फरक लगाएर चाहिँ काम गर्दैन। अहिले बच्चालाई लाउनु नमिल्ने कारण चाहिँ के हो भने बच्चाहरूलाई चाहिँ खास गरेर बच्चाहरूलाई भ्याक्सिन चाहिँ बनेकै छैन, बच्चाहरूलाई क्लिनिकल ट्रायल भइरहेछ, बच्चाहरू एकदम सेन्सिटिभ हुन्छन्, उनीहरूलाई रिएक्सन नहोस् भन्नको लागि उनीहरूले चाहिँ बच्चाहरूमा एकदमै बिस्तारै ट्रायल गरेका छन् र 12 वर्षदेखि माथिमा सुरक्षित पाएका छन् र सेप्टेम्बरदेखि 2 वर्षभन्दा माथिको लागि चाहिँ ट्रायल गर्दैछन्। यो चाहिँ नेपालमा बच्चा भ्याक्सिन चाहिँ अर्को वर्ष आउला, यो वर्ष आउने चाहिँ सम्भावना चाहिँ मैले चाहिँ देख्दिनँ। अनि त्यसपछि त्यो अघि नै मैले भनिसकेँ, अब त्यो ज्येष्ठ नागरिकले चाहिँ कोभिसिल्डको अभावमा चाहिँ भेरोसिल लगाउँदाखेरि हुँदैन कि उहाँहरूले चाहिँ भेरोसिल लगाएपछि 2 डोजै भेरोसिल लाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि यो असारसम्म चाहिँ वेट गरौँ, सायद आउँछ होला 12-15 लाख डोज, त्यो आयो भने ठिकै छ। यदि चाहिँ आएन भने त्यसपछि चाहिँ अब सरकार पनि बोल्नुपर्ने हुन्छ, सरकारले पनि तिमीले यो भ्याक्सिन लगाऊ भनेर सरकारले पनि भन्नुपर्ने हुन्छ। त्यो हुँदाखेरि चाहिँ अहिले चाहिँ असारसम्म चाहिँ हामीले, असारको लास्टसम्म हामीले यसमा चाहिँ वेट गर्नुपर्ने चाहिँ देखिन्छ। यो सिङ्गल डोज भ्याक्सिन चाहिँ के छ भने, जस्तो चाहिँ जोन्सन एन्ड जोन्सनको चाहिँ सिङ्गल डोज भ्याक्सिन चाहिँ अमेरिकामा लगाइरहेको थियो, तर त्यसको चाहिँ रगत जम्ने केहीमा समस्या देखियो। जस्तो चाहिँ 1 लाखमा 2-3 जनालाई चाहिँ रगत जम्ने समस्या देखिएको हुनाले त्यहाँ अहिले चाहिँ जोन्सनको भ्याक्सिनेसन अहिले पज भएको छ अमेरिकामा, त्यो लाउन अहिले बन्द गरेको छैन। र त्यसको स्टडी भएको छ, त्यसको फाइन्डिङ आइसकेपछि, त्यसपछि चाहिँ फाइन्डिङ आइसकेपछि यदि चाहिँ सुरक्षित छ भन्ने भयो भने त्यो बेलामा त्यो ल्याएर लगाउँदाखेरि नेपाल जस्तो देशलाई सिङ्गल डोजको चाहिँ धेरै नै प्रभावकारी हुन्छ। कति डोजसम्म भ्याक्सिन लगाउन?